कर्मचारी समायोजन अन्तर्गत जिल्ला प्रशासन कार्यालय दैलेखका कर्मचारी पनि अन्यत्र सरुवा भएका छन्। कर्मचारी सरुवा भएर जाँदा प्रशासन कार्यालयले सेवा सहज रूपमा प्रवाह गर्न समस्या भएको जनाएको छ। प्रशासन कार्यालय मार्फत प्रदान गरिने नागरिकता, पासपोर्ट लगायतका अन्य सेवा प्रवाह गर्न कठिन भएको प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद बाँसकोटाले बताउनुभयो।
रिक्त छ। यहाँ पहिला उहाँ कर्णाली प्रदेशमा समायोजन भएर जानुभयो, जहाँ यहाँ भएको साथी चाहिँ अब नयाँ साथीहरू आउनुभएको छैन, दुईजनालाई हटाइएको छ तर आउनुभएको छैन। त्यसले गर्दाखेरि 2 महिना भयो कामकाजमा धेरै बाधा छ, बजार अनुगमन गर्न सकिएको छैन, विभिन्न आयोजना योजनाहरूको हेर्न सकिएको छैन, विपदका कामहरू गर्न अप्ठ्यारो।
प्रशासन कार्यालय दैलेखमा सहायक प्रमुख जिल्ला अधिकारी लगायतका कर्मचारीहरूको अभाव रहेको छ।